गर्नु फेरि।
सिमे भुमे नाग नागिनी सपिङ देवी धारा नाग नागिनी मङ्गल देवी लौ परमेश्वर।
काँडै काँडा छ छन पनि फेरि। बिस्तारै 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 बिस्तारै। Hello guys, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी टक्क लगाएर डेरी जान लाग्यो है। चप्पलको रहस्य चाहिँ मैले बिस्तारै भन्छु तपाईँहरूलाई। अस्ति भर बनाएको बाटोमा पनि पानी यस्तो भएर हेर्नु न, पानीले गर्दा पुरै बाटो बिग्रिगयो नि यहाँ त। ठिकै छ, केही छैन। हामी चाहिँ अब डेरी जान्छ बेला। आज चाहिँ हाम्रो अब मैले जुन जलाउँछु नि दिउँसो सबै फोहोर हुन्छ, घटा बाँकी रहँदैन। र मौसम पुरै बिग्रिएको छ, रमाइलो कति नलाउँदैन, तर बादल चाहिँ बबाल देखिन्छ क्या है। छोटा छोटा भयो भने ठिकै छ। अब हामी डेरी गएर पनि चिया खाउँ, अनि हुन्छ हाम्रो करामात सुरु। मैले तपाईँहरूलाई भनेको थिएँ नि चप्पलको बारेमा, यो चाहिँ अस्तिको कुरो हो, 3-4 दिन अगाडिको हो। हामी 5जना जति माथितिर घुम्न गएको थियो। घुम्न गएर आउँदाखेरि मेरो जब लत्ता चुडिहाल्यो होइन। यस्तै चप्पल थियो यो, यस्तै हालमा अलि हजुरबाहरूले लाउने टाइपको चप्पल थियो। त्यो चप्पल लाएर गएको थिएँ मैले, चुट्टीको 1 किलोमिटर जति नाङ्गो खुट्टा हिँडेर माटोमा ढुङ्गा ढुङ्गा बाटोमा है, एकछिन पर्खेको तिनीहरूलाई के सहयोग गर्छन् कि भनेर छुपो लाएर हिँडेँ। त्यो पछि अलिक तल आएपछि हाम्रो भिनाजुको घर भेट्यो। भिनाजु घरमा यसो मद्दत भयो, चप्पल दिनुभयो। त्यो चप्पल लाएर अनि घर आएको म। भोलिपल्ट गएर यो चप्पल किनेर लिएर आएको हो। यसो रहस्य आफ्नो यही हो। त्यही भएर कुनै पनि कुरामा त्यस्तो धेरै विश्वास नगर्नु सबैजनाको, त्यस्तै हो, सबै होइन कोही कोहीको। हामी डेरी गएर आइसक्यौँ, अब खाजा खान लाग्यो। दुईवटा डोनट र एउटा चिया खाजा खान लागेको साथीहरू। अब पुरै रेडी भएर हिँडिसकेका छौँ। कट्टु चाहिँ किन लाँदाखेरि यो पुरै भिज्छ नि त नि, हिलो हुन्छ भनेर लगाएको। यो हाम्रो पुड्का भइहाल्यो। अब हामी टक्क लाएर जाने है। अब हामी सिधै खेतमा गएर भेट्छौँ है। टक्क लाएर चप्पल सप्पल लगाएर। मम्मी कोदालो कहाँ? कोदाली, ठुलो कोदाली। मम्मी स्कुल खुल्दैछ आज। उतै हो कोदाली।
कोदाली छ तर यही हो लाने। त्यो कोदाली बिन ठोक्नुपर्छ है।
बिँड उतै गएर गरौँला यो।
त्यो राम्रोसँग ठोक न ल।
तपाईँहरूलाई पनि यहाँको बाटो याद होला नि होइन? यो बाटो पुरै मैले यसको भ्लग पनि बनाएको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन कमेन्ट गर्नुहोस् र हेर्नु भएको छ भने चाहिँ हेरिदिनुहोस्। अहिले म उता काम गराउँदाखेरि यतापट्टि नयाँ ढल बनाएर छ, लेउ लेउ जमिसकेको छ है पुरै। ओहो, आँपको बोट आँप फलेछ र आँप झरेको छ कुहिएर, आँप बोट फलेछ है। अब त बाटै भएर आँपको बोटै आँपको बोट नि फेरि बाटो पुरै बिग्रिसकेको छ क्या। पानी आइदियो नि त बिचमा धेरै, त्यही बेलामा हामीले यो वाल बनाइदियो। अलिकति अगाडि अथवा पछाडि गरे भए ठिक्क हुने क्या। अब यस्तो बुराइ गर्नु त हुँदैन है, मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन, जस्ट त्यो मौसम अनुसार चाहिँ मिलेन भन्न खोजेको हो। मान्छेलाई बनाएको राम्रै हो, त्यसो कि गलत भन्न खोजेको छैन है, नबुझ्नु हो त्यसो। अब हामी टक्क लाएर खेतमा जान्छौँ है। अनि अब पुरै फोहोर हुन्छ यो। हल्ला भन्ने चिज गर्नु हुँदैन, यस्तो बाटो घुमेछ भने सर्टकट अप्नाइदिइहाल्ने क्या। बाहिर जसको भए पनि टक्क लाएर छिटो छिटो पुगिन्छ नि त, सर्टकट अप्नाउनु नि त नि। यत्रो परबाट लुतुत्त घुमेर आउनुभन्दा त एकैछिनमा पुगिन्छ, चाँडो भयो। यहाँबाट बिस्तारै ढल्दै जाने हो क्या अब होइन। हाम्रो त रोपाइ सकिनु सकिनु लागिसक्यो, तपाईँहरूको सकिनु लाग्यो रोपाइ? पक्कै छैन होला। ठिकै छ, गर्नु भने रोपाइ राम्रोसँग गर्नु, आफ्नै लागि हो है। त्यसो भनेको अरूको लागि हामीले गरिदिने होइन है, गरिदिनु त पर्छ, किनभने अब हाम्रो पनि खेताला चाहिन्छ, उता पनि खेताला चाहिन्छ। पासो पेलो हो कि पेलो पासो गर्नुपर्छ। बाटो अलिक खराब रहेछ, केही छैन, हामी बिस्तारै बिस्तारै जान्छौँ यहाँबाट। Oh my God, मैं लडूंगा त नहीं ना। ओए काँडै काँडा छ छन पनि फेरि।
बिस्तारै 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 बिस्तारै। क्यामेरा आउँछ छैन। अब यहाँ खेतमा हामी आइपुग्न लागिसक्यो। अलि बाटो सफा छ, चिप्लिँदैन कतैपट्टि नि। अघि नै चिप्लाउने चाहिँ एआई हो क्या सायद, मैले एआईबाट माध्यमबाट चिप्लाउने बनाएको थिएँ। अब बुवा कता रहेछन्? बुवा, अँ बुवा हाम्रो त्यहाँ हानी लगाइरहेको छन् है। हाम्रो यो पानी लगाउँदा त सबै आज रोप्ने हो क्या तलसम्म। टक्क लाएर चप्पल यहीँ खोलिदिउँ हामी पनि। हेर्नु साथीहरू, बुवाले आलु लगाइरहेको छन्, हामी पनि अब मिलाउनु पर्छ है। मस्त लाएर। उता जोत्न बाँकी रहेछ त, उ त्यहाँ अँ उ त्यहाँबाट जोत्न बाँकी रहेछ त बाटो। ए बेलुका आएर घाँस काटे मम्मीले। अच्छा, अहिले ट्र्याक्टर लगायो भए कति सजिलो हो नि। ठिकै छ, केही छैन गर्नु फेरि।
सिमे भुमे नाग नागिनी सपिङ देवी धारा नाग नागिनी मङ्गल देवी लौ परमेश्वर। सिमे भुमे के के छौ बाँडी चुडी खाऊ, धेरै धान फल पहिरो नलल, सुख शान्ति होस्। फुल चाहिँ ल्याउन बिर्स्यो त।
केही हुँदैन, फुल लाउने एउटा पात फुल जस्तै छ, एउटा फुल जस्तै पात भइगयो नि।
मैले जे छ त्यही चढाइदिएँ।
अब धुप बाल्नु पऱ्यो।
रोपाइँबाट कटकट गर अनि रोपेको गर अनि एकैचोटि
त्यही हो नि।
किन हो?
अडिन्छ।
साह्रै घर पानी नपर।
पानी त पर्नु परिगयो नि।
पानी पऱ्यो भने त यहाँ रोपाइ नै ढिला हुन्छ अनि के हाल्छ?
रमाइलो हुन्छ नि, के ढिला हुने?
रमाइलो त हुन्छ नि र, हामीलाई गाह्रो हुन्छ अनि के हाल्छ नि?
प्लास्टिक ल्यायो होला नि।
प्लास्टिक त लिएर आएको।
अनि भइगयो नि, प्लास्टिक गर्दै रोप्ने नि।
प्लास्टिक ओढेर असली हुन्छ।
त्यो माथिको सुर्कामा चाहिँ नगर्ने?
माथि पनि गर्ने, अब माथि सिरानको पछाडि गरौँला एकचोटि गर्दाखेरि।
ए ल ल,
तपाईँले खै त अहिले यति हो।
पूजा गर्ने टिका लाउनु हुँदैन। यहाँको जुन पानी छ नि धारो, चिसो महिनामा तातो पानी आउँछ है, गर्मी महिनामा चिसो पानी आउँछ भने। अब अहिले गर्मीको महिना हो नि, पुरै चिसो पानी आएर खतरा धारो नि फेरि यो त। हाम्रो कुप्रो हजुरबाउको हजुरबाउको पालादेखिको धारो। पानी नआएको म चाहिँ खासमा तपाईँहरूलाई देखाइदिउँ भनेर। गएछ हाम्रो चाहिँ यो सकिन लाग्यो, थोरै बाँकी छ अब, एउटा दुइटा मात्रै बाँकी छ। लुगाको हालत पुरै बिग्रिसक्यो अहिलेदेखि, चप्पल चाहिँ छोडिँदैन क्या। गाइस म चाहिँ अब घर जान लागेको है। यिनीहरू चाहिँ लगभग सकिसकेको छ, बाउसे गरेर सक्यो, अब रोपाइ गर्न बाँकी हो। अनि हामी चाहिँ अब घर जाने है, टक्क लगाएर कोदालो बोको जाउँ। पाटो बाँकी थियो त्यो चाहिँ, अनि बुबाले के अरे यो आली उ गर्नु पनि बाँकी थियो क्या, मिलाउनु बाँकी थियो, त्यो चाहिँ मलाई आउँदैन। मैले बाउसे पनि फर्स्ट टाइम गरे हो। अनि त्यही भएर बुवाले चाहिँ त्यो गरेर आउनुहुन्छ, हामी चाहिँ जान्छौँ अब। अनि लास्ट पाटामा आएर धोका दिएको यार ढोरले, लत्तै बिजिरहेको रहेछ क्या यार। यस्तोमा खुट्टा टेक्न नसकिरहेको क्या मैले, यस्तो भएको छैन नि यार। ठिकै छ, केही छैन। अब हामी घर जान्छौँ, खाना खान्छौँ, नुहाउँछौँ, अनि हामी धार्के जानु पर्ला सायद, बहिनीको लुगा लिन जानुपर्छ। अस्ति सिलाएको थियो नि, त्यो लुगा लिन जानुपर्छ। अघि नै घाममा काम गर्दा हावा आएन, अहिले क्या मजाले हावा आइरहेको हेरौँ न। आहा, हेर्नु न मजाले हावा आइरहेको क्या अहिले त। आवाज आइरहेको हौ यस्तो काम गर्दाखेरि चाहिँ हावा थप्पै आएन। जहिले त्यस्तो हुँदैन, म घर बसिरह्यो भने घाम थप्प लाग्दैन, बाहिर काम गर्न निक्लिने बित्तिकै घाम चर्केर आइरहेको। कालो त छु भन्नु, अब योभन्दा बढी पनि कालो हुनु भएन नि त नि, धेरै नै कालो भइन्छ कि अब त। ठिकै छ त, कपाल हल्लिन्छ क्या। अहिले म तल गर्नुपर्छ। अङ्कल कसरी बेला भनेर बसिरहन्छन्, देख्यो भने त अनि भइहाल्छ नि होइन। त्यही भएर साइलेन्ट प्लिज। हावा आएको अहिले मजाले। ओहो बबाल हुने फेरि पनि हेर न। तर यहाँनिर बाइक सिक्नलाई दामी हुन्छ क्या यहाँबाट है, यस्तो ल है यहाँसम्म खतरा हुने है, सिक्नुपर्छ क्या अब। अङ्कलहरू आएको बेलामा यसो बेला बेला फाटो पारेर दिनुहुन्छ क्या अङ्कलले, सिक्न पायो भने त फेरि सजिलो हुन्छ है। सिधै घर आएर भेट्छौँ है त ल। बाइक चाहिँ सिक्नुपर्छ क्या, तपाईँहरूलाई चलाउनु आउँछ? आउँदैन, मलाई त लागिरहेको छ आउँदैन, मलाई मात्र नआउने त हुँदै हुँदैन, हाम्रो जसले भिडियो आउँछ त्यसलाई नै आउँदैन भन्दा भन्नु हुँदैन, सबैलाई आउँछ। ठिकै छ। तपाईँहरूलाई भनेको जस्तै लुगा सफा हुन्छ भनेको थियो नि, मजाले सफा भएको छ है। यो पुरै लुगा सफा भएको छ है, खतरा हुने लुगा त यार, बबाल। अघि नै मेरो कानपट्टि पुरै माटै माटो पर्दैन, एकछिन काम गर्न नसकिरहेको थिएँ। ल ल गाइस, म चाहिँ अब नुहाएर क्लिन भएर आउँछु। पहिला ढोका सोका खोलौँ है। घाउ भनेर चाहिँ देखाउनै पर्छ क्या यार, यस्तो भएको छ है। होइन यहीँबाट हो कि ढोडे त लत्तै गएको, नले केही नै भएन। यहाँ थोरै घोचेछ है, यतापट्टि छाला निक्लेको यहाँनिर यो ठिकै छ, त्यस्तो धेरै केही भएको छैन। यता नि घोकेको रहेछ, यतातिर नि यति घोचेछ खासमा चाहिँ। ठिकै छ, घाउ भइरहन्छ, हामी निको पारिरहन्छौँ भनेर क्या। गाइस म चाहिँ नुहाएर चाहिँ फ्रेस भएर आइसकेँ। अब चाहिँ म चाहिँ खाना खान लाग्यो है। टक्क लगाएर चिउरा र कस्तो चिउरा र अनि यो हाम्रो यो अनि बोडी र आलु खान लागेको छ, अनि गोलभेडा हालेको रहेछ है टक्क लगाएर। हेर्नु न गाइस, आज चाहिँ मौसम चाहिँ अलिकति पानी पर्ला जस्तो भइरहेछ है, त्यसैले कि घाम पनि बिदा भएको छ। घाम बिदा भएसाथै हामी पनि अब आजको भिडियोमा चाहिँ बिदा हुन्छौँ र अब सिधै हामी अर्को भ्लगमा केही इन्ट्रेस्टिङ कुराहरू लिएर आएर भेट्छौँ। अब आजलाई चाहिँ यति नै गरौँ है त। Thank for watching, bye bye guys.